छोड, मेरो प्रिन्सलाई छोड्दे। प्रिन्सले मसँग बिहे गरिसक्नु भएर म उहाँकी श्रीमती हुँ। अब उहाँले यति सजिलै मलाई छोड्न पाउनुहुन्न र म पनि उहाँलाई छोड्दिनँ।
जब प्रेममा विश्वासको हत्या हुन्छ, त्यो प्रेम कहिले बाँच्दैन। कसैले झुट बोले, कसैले धोका दिए। के यही हो हाम्रो समाजको प्रेमको परिभाषा? आजको यो भिडियोमा म खोल्दैछु कान्छी सिरियल पछाडि लुकेको यथार्थ, जहाँ झुट, ईर्ष्या र राजनीति प्रेमको मुखौटा लगाएर हाम्रा घरभित्र पसेका छन्। जब प्रेम झुटको भरमा ठडिन्छ, त्यो प्रेमको भवन काँचको महल जस्तै हुन्छ, जसमा साँचो उज्यालो परेपछि सबै छिनमै चकनाचुर हुन्छ। आज हामी कुरा गर्दैछौँ कान्छी सिरियलको यो पछिल्लो पाटोको, जहाँ प्रिन्स, प्रिया, सलिना र सागर बीचका सम्बन्धहरू गहिरा भए तापनि विश्वासको खाँचोले तिनीहरूलाई एक अँधेरो मोडमा पुर्याउँछ। सिरियलको एक महत्त्वपूर्ण मोडमा प्रिन्सले प्रियालाई धोका दिन्छन्। धोका मात्र होइन, प्रियाकै साथीसँग विवाह गर्छन्। जब प्रिया बुझेकी हुन्छिन् र प्रश्न गर्छिन्, के गर्यौ तिमीले प्रिन्स? त्यो उत्तर प्रिन्स भन्छन्, तिमीले मलाई धोका दिएकी थियौ, त्यसैले मैले विवाह गरेँ। तर त्यहीँबाट सुरु हुन्छ झुटको जालो। प्रिन्सले जसँग विवाह गर्छन् ती महिला पनि डिभोर्स भइसकेकी थिइन्। प्रिन्सलाई झुट बोलेकी हुन्छिन्। प्रिया स्वयं डिभोर्स भइसकेको थिइन् भन्ने हल्लाको भरमा प्रिन्स विवाह गर्न पुग्छन्। सलिना र प्रिया दुवैले सागरलाई प्रेम गर्छन्, तर प्रेमको यो रेखा सिधा छैन। यो त्रिकोण अब वर्गाकार बन्छ, जहाँ प्रेम छैन राजनीति छ, जहाँ मायाको नाममा ईर्ष्या छ, स्वार्थ छ र कुनै निर्दोष पात्रहरू जस्तै कान्छी त्यो स्वार्थको बलिदान बन्छिन्। यस कथा, यो घटनाले नेपाली समाजको गहिरो मनोविज्ञान उजागर गर्छ। के प्रेम जित्न झुट बोल्न मिल्छ? के विश्वासलाई तोडेर सम्बन्ध बनाउन सकिन्छ? कथा यति चर्को रूपमा समाजमा प्रतिबिम्ब हुन्छ कि हामी सोच्न बाध्य हुन्छौँ। कसैको प्रेम पाउन अर्कालाई बर्बाद पार्नु के उचित छ? के विवाह अब पनि सत्य र समर्पणको बन्धन हो कि अब यो केवल योजनाको उत्पादन बनेको हो? यस कथा, यस घटनाले समाजमा एउटा गम्भीर सन्देश दिन्छ। झुटले बनाएको सम्बन्ध कहिले दीर्घकालीन हुँदैन। मायामा सत्यको मूल्य हुन्छ र कुनै पनि सम्बन्धमा यदि विश्वास छैन भने त्यो सम्बन्ध जति चम्किलो देखिए पनि भित्रबाट खोक्रो हुन्छ। कान्छी यो सिरियलको शीर्षक पात्र अन्ततः प्रेमको राजनीतिमा शिकार हुन्छिन्, तर त्यहीँबाट उठ्छ एउटा प्रश्न, कान्छी मात्र शिकार हो कि हामी सबै जो सत्यभन्दा झुटलाई हेर्न रुचाउँछौँ? कान्छी सिरियलले प्रेम, झुट, ईर्ष्या र समाजको अनुहार सबै देखाएको छ। हामी दर्शकहरूले यसबाट के सिक्ने? साँचो प्रेम केवल पाउने होइन, दिने हो र त्यो दिनु भनेको विश्वास, सहानुभूति र सत्यतामा आधारित हुनु आवश्यक छ। माया होस् वा विवाह, सत्यको बीज रोपौँ, झुटको काँडो होइन। हवस् त दर्शकवृन्द, हजुरहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो? यदि हाम्रो भिडियो मन पर्यो भने च्यानललाई सब्स्क्राइब गर्नुहोला र भिडियोलाई लाइक कमेन्ट गर्नुहोस्। हवस् त, धन्यवाद।